अहिले हामी सिन्धुली जिल्लाको दुम्जा गाविस स्थित वडा नम्बर 3 मा छौँ र यो कुशेश्वर विद्यापीठको यो विद्यालय प्राङ्गणमा महाभूकम्पका कारणले गर्दाखेरि विद्यालयका भवनहरू, यता देखिएका यी भवनहरू सबै क्षतिग्रस्त अवस्थामा छन् र यी भवनहरू पुनर्निर्माणका लागि नेपाली काङ्ग्रेसको नेतृत्वमा एउटा टिम अहिले यो दुम्जा आइपुगेको छ र खास गरी यो भूमि ऐतिहासिक भूमि पनि रहेछ। महामानव विश्वेश्वर प्रसाद कोइरालाको जन्मस्थान र संयोगवश विश्वेश्वर प्रसाद कोइराला नै संस्थापक रहनुभएको यो विद्यालयमा आज नेपाली काङ्ग्रेसका उपसभापति रामचन्द्र पौडेलको नेतृत्वको एउटा टोली यहाँ विद्यालय निर्माणका लागि आइपुगेको छ।
नेपालीहरू जब पर्छ, जब विपद पर्छ, नेपाली एक आपसमा कसरी चाहिँ मिलेर चाहिँ काम गर्छन्, कसरी एउटाले अर्काको दुःखमा साथ दिन्छन्, कसरी मधेसले पहाडलाई, पहाडले हिमाललाई, हिमालले तराईलाई कसरी चाहिँ एक आपसमा सहयोग गर्छ भन्ने कुराको यो पनि एउटा उदाहरण हो। र आज यो जुन चाहिँ श्रम अभियान, यहाँ श्रमदानको काम यहाँ चाहिँ भइरहेको छ। यस्तै हाम्रा साथीहरू आज सबै जिल्लाहरूमा चाहिँ हाम्रो 22-25 वटा भूकम्प प्रभावित जिल्लाहरूमा विभिन्न अरू भूकम्पबाट कम प्रभावित भएका जिल्लाबाट आएर चाहिँ सहयोग गरिराख्नु भएको छ।
यो महाभूकम्पपछि झन्डै एक महिना बितिसकेपछि अहिले विद्यार्थीहरू विद्यालय प्राङ्गणमा प्रशस्तै रूपमा देख्न सकिन्छ र विद्यालयमा अहिले केही विद्यालय सामान्यतर्फ पनि उन्मुख बन्न गइरहेको हामीले यहाँ देखेका छौँ। तर पनि थुप्रै विद्यालयका भवनहरू भत्किएका छन्, त्यहाँ पढ्न सक्ने स्थिति छैन। अहिले पनि विद्यार्थीहरू त्रसित मुन्द्रामै भने पनि यहाँ पढिरहेको हामी देख्न सक्छौँ।
अब सरहरू पनि त्यसै गरी पढाउनु पऱ्यो र मनोरञ्जनका कार्यक्रमहरू हुनु पऱ्यो, त्रासहरू हटाउनु पऱ्यो।
अब चौरमा अलि भूकम्पले केही नगर्ने ठाउँ चौरमा स्कुल बनाउनु पर्छ।
सबै सरहरूले नियमित रूपमा आएर कक्षा सञ्चालन गरिदिनु भए हुन्छ।
विद्यालयको पृष्ठभूमिमा जस्ता बिल्डिङहरू देखिरहेका छन् र यही बिल्डिङहरूमा बसेर विद्यार्थीहरू पढिरहेका छन्। विद्यार्थीहरूको पढाइप्रति यो बिल्डिङमा भित्र बसेर पढ्नका लागि त्यति ध्यान नहुने कुरा हामीले यही भवनहरू देखेर पनि स्पष्ट हुन्छ। तसर्थ पनि यस्ता भवनहरूलाई हटाएर जति सक्दो छिटो विद्यालयलाई पुनर्निर्माण गरेर एउटा स्थायी प्रकृतिको भवन जो भूकम्प प्रतिरोधी हुन्छ त्यस्तो खालको भवन बनाउन अहिलेको सबैभन्दा ठुलो आवश्यकता हो। इमेज समाचारका लागि क्यामेरामा दिलीप पोखरेलका साथ सरोज अधिकारी, दुम्जा, सिन्धुली।